नमस्कार, अक्षर यात्राको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आज हामी साहित्यकार श्यामलसँग कुराकानी गर्दैछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा, नमस्कार।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिकै छु अहिलेसम्म, जाडो अलिअलि लागिरहेको छ, त्यति नै हो।
तपाईँ निबन्धकार पनि हो, अनुवादक पनि हो, पत्रकार पनि हो, तर तपाईँलाई कवि श्यामल नै भनेर मान्छेहरूले किन चिने होला?
यो आफ्नो आफ्नो दृष्टिकोणमा भर पर्ने कुरा हो, किनभने पहिले सुरु मैले 31 सालदेखि पत्रकारिता पनि सँगै गरेँ। अब लेखन मेरो 2026 सालदेखि सुरु भयो, तर म प्रकाशन हुन थालेको 2031 सालदेखि सँगसँगै जसो हो। अब तर मैले सायद कवितामा धेरै मानिसहरूको मन स्पर्श गर्ने मौका पाएँ होला, सायद उहाँहरूलाई कविता विधा अलिकति हाइलाइट गरिएको विधा हो भन्ने थाहा भयो होला, र धेरै कविहरूको माझमा मलाई उभ्याउँदा उहाँहरूले कवि जस्तो देख्नुभयो होला। कवि जस्तो भन्ने एउटा इमेज हुन्छ, तपाईँलाई थाहा छ होला। त्यस कारणले मलाई कवि भन्न सजिलो भयो होला जस्तो मलाई लाग्छ। दोस्रो कुरा के हो भने मैले आफ्नो जीवनमा जति लेखेँ सबैभन्दा बढी सन्तुष्टि मलाई त्यसैबाट प्राप्त भयो। त्योभन्दा मलाई कम्फर्टेबल नै हुन्छ, मलाई त्यस्तो कुनै असावधानीवश गरियो कसैले भन्ने जस्तो लाग्दैन मलाई। लाग्छ म पत्रकार हुँदा पनि कवि नै हुँ, निबन्धकार हुँदा पनि कवि नै हुँ, कवि हुँदा त कवि नै हो।
कृतिहरू त थोरै छन् नि, तैपनि धेरै मान्छेहरूले कवि नै भनेर चिन्नुभयो नि।
मेरा तीनवटा कविता कृतिहरू हुन् जम्मा।
तीनवटा।
म धेरै लेख्नुपर्छ भन्नेमा विश्वास गर्दिनँ। थोरै लेखे पनि तपाईँले अर्थपूर्ण लेख्नुहोस्, शक्तिसम्पन्न वाक्यहरू लेख्नुहोस्, शब्दहरू लेख्नुहोस्, र बढीभन्दा बढी समाजसँग संवाद गर्नुहोस्, मानिससँग संवाद गर्नुहोस् भन्ने मेरो आग्रह रहन्छ। त्यस कारण धेरै त म लेख्न सक्दछु, एकदम छिटो बेस्ट राइटर हो म पनि। तर कुरा के हो भनेदेखि मलाई धेरै लेखेर त्यसको मात्रात्मक वृद्धिभन्दा पनि गुणात्मक वृद्धि गर्नुपर्छ भन्ने पहिलेदेखि नै त्यो भएको हुनाले म यहाँहरूलाई भनौँ, अब संस्कृतको कालिदासबाट दीक्षित हो म, हामी इतिहासबाट दीक्षित हुन्छौँ बेला बेलामा। कालिदास, भारवी, माघ, है, नेपालीका गोपाल प्रसाद रिमाल जस्ता कविहरू, भूपी शेरचन जस्ता कविहरूबाट पढ्दै जाँदाखेरि धेरै लेख्नुभन्दा शक्तिशाली थोरै लेख्नु उचित हुन्छ भन्ने मैले चाहिँ बुझेँ होला सायद। त्यस कारणले अहिलेसम्म मेरो 51 वर्षको प्रकाशनको इतिहासमा 90 भन्दा बढी कविता छैन है। र गोपाल प्रसाद रिमाललाई तपाईँले हेर्नुभयो भने देवकोटाजीका धेरै छन्, तर गोपाल प्रसाद रिमालका थोरै छन्, तैपनि पावरफुल छन्। कतिपय मामलामा देवकोटाजीभन्दा रिमालजी धेरै माथि देखिनुहुन्छ, धेरै परिष्कृत। अब त्यसै गरी माधव प्रसाद घिमिरे हेर्नुभयो भने पनि धेरैभन्दा पनि उहाँले चाहिँ नि राम्रो लेख्नुभयो। म त्यताबाट प्रभावित भएँ होला भन्न ठान्छु म। र म आफूलाई आत्मसन्तुष्टि नभइकन धेरै पत्र पत्रिकाहरूलाई दिने काम पहिलेदेखि पनि गर्दैन थिएँ, अहिले पनि गर्दिनँ मैले। त्यस कारणले मेरा थोरै छन्, टोटल गर्दाखेरि 5वटा जति होला। एउटा उपन्यासको अनुवाद छ, एउटा निबन्ध सङ्ग्रह छ रित्तो गाउँ भन्ने, 3वटा अरू हो, र एउटा अडियो क्यासेट पनि छ। त्यो गर्दा मेरो 6-7वटा।
अनि कवि श्यामलले उपन्यास पनि लेख्दै हुनुहुन्छ भन्ने पनि सुनिन्थ्यो।
ठिक। उपन्यास मैले लेखेको झन्डै यो 12 वर्ष भयो, मैले दिएको छैन, सम्भवतः यो वर्ष मैले दिउँला जस्तो लाग्दैछ। यो लेखिसकेको उपन्यास हो, तर म आफैलाई ओभर the period यसो हेर्दाखेरि अझै त्यसमा हेर्नु जरुरी छ जस्तो लाग्यो। तपाईँलाई भनौँ, मैले त्यसको रोयल्टी पनि लिइसकेको छु त्यति नै बेला, झन्डै 12 वर्ष अगाडि। अब त्यसमा के भयो भने जुन विषयवस्तुमा मैले लेखेको थिएँ तिनको सामूहिक र व्यक्तिगत चरित्रमा यस्तो ठुलो अन्तर आयो कालान्तरमा कि मैले त्यसका केही अध्यायहरू फेर्नु पर्यो। त्यस कारणले अब सायद अब चाँडै आउँछ। म यो कति ढिलो आयो वा कति चाँडो आयो भन्दा पनि कति गुण सम्पन्न आयो, कति क्वालिटेटिभ आयो भन्नेमा चाहिँ बढी विश्वास गर्छु। भावनाजी,
हजुर, यो कवितामा चाहिँ विद्रोह नै हुनुपर्छ भन्ने पनि छ।
विद्रोह भन्नुभयो,
अलिकति विद्रोही टाइपका कविताहरू चाहिँ बढी आउँछन्, अनि तपाईँका कविताहरू पनि त्यही विद्रोही चेतना नै बढी छन्।
सही कुरा गर्नुभयो। यो चाहिँ समाजमा भर पर्ने कुरा हो, व्यक्तिमा र समाज, व्यक्तिको चेतनामा र सामाजिक चेतनामा भर पर्ने कुरा हो। तपाईँले चाहेर पनि कहिलेकाहीँ विद्रोहको लेख्न सक्नुहुन्न।
है। अब हामी जेबाट दीक्षित भयौँ त्यो सामान्यतया हेर्दाखेरि प्रेम कविताहरूबाट, प्रणयका कविताहरूबाट दीक्षित भयौँ हामी। कालिदास भनेको त्यही नै हो। तर फेरि पढ्दै जाँदा अब समाजलाई बढी छुनुपर्छ, व्यक्तिलाई भन्दा समाजलाई छुनुपर्छ भन्ने अब चाहिँ दर्शनहरू, फिलोसफीहरू पनि आए। मार्क्सवादबाट प्रभावित भइयो। मार्क्सवादबाट प्रभावित हुनु भनेको के हो भने समाजसँग बढी संवाद गर्नु हो, व्यक्तिसँग भन्दा समाजसँग, अलि ठुलो ग्रुपसँग, ठुलो समूहसँग, मुलुकसँग, विश्व मानवतासँग जोडिएपछि स्वभावतः तिनका सङ्घर्ष, तिनको चाहिँ दुःखतिर चाहिँ मानिसको दृष्टि जान्छ, कविको दृष्टि जान्छ, लेखकको दृष्टि जान्छ र लेखक पनि त्यसको एउटा अङ्ग बन्न जान्छ। है, हामी इतिहासमा हेर्दछौँ, संस्कृत र ग्रिक साहित्य अथवा प्राचीन साहित्यहरूलाई छोडेर आधुनिक साहित्यमा आयो भने पनि हामीले यसो हेर्छौँ, खास गरी यो समाजसँग बढी जोडिने कुरा आएको भनेको पहिलो दोस्रो विश्वयुद्धपछि, किनभने त्यति बेला व्यवस्थाहरू परिवर्तन गर्नुपर्ने भयो, मानिसहरूको धेरै ठुलो बलिदान भयो, धेरै ठुलो विनाश भयो, समाजको विनाश भयो, राष्ट्रहरू टुक्रिए, बने, अनि त्यसले चाहिँ कविलाई पनि प्रभावित गर्यो, लेखकलाई पनि प्रभावित गर्यो। त्यस कारणले अब समाजलाई नहेरिकन लेखिएका कुराहरू जीवन्त पनि हुँदैनन्। समाजले त्यसलाई आफ्नो भन्ठान्दैन, ग्रहण पनि गर्दैन। त्यसलाई समाजले ग्रहण गर्नु पऱ्यो।
समाजले ग्रहण गर्नु पर्यो नि।
कवि भनेको त सामाजिक हो नि, त्यो त एक्लो व्यक्ति होइन। त्यो व्यक्ति त्यति बेला मात्रै हो जति बेला उसले नितान्त तपाईँसँग व्यक्तिगत संवाद गर्दछ, निजी संवाद गर्छ। यो सामाजिक चेतना भनेको चाहिँ के हुन्छ भने समाजको यावत त्यो दशा र दिशा भन्छौँ जसलाई हामीले, त्यसलाई पक्रेर लेख्ने हो। त्यो भित्रको जुन अग्नि हुन्छ, आगो हुन्छ, त्यो भित्रको जुन चिसो हुन्छ त्यसलाई पक्रेर लेख्ने हो। त्यसको निमित्त उसले समाजसँग भित्री तहसम्म पुग्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। र त्यस कारणले हाम्रा कविताहरू विद्रोही हुन गएका हुन्। मैले जति बेला लेखेँ त्यो पञ्चायतका विरुद्ध नेपाली जनता जागिरहेको बेला थियो। म कसरी पृथक रहन सक्छु? सकिँदैन नि। म जति बेला लेख्न थालेँ र जोडिएँ, व्यापक जनसमाजसँग जोडिएँ, त्यति बेला राजाका विरुद्ध लेख्ने बेला थियो। किनभने नेपाललाई राजशाही मुक्त बनाउनु जरुरी थियो, हैन। राजनीतिक दलहरू माथि आइरहेका थिए, नेपाली काङ्ग्रेस, एमालेहरू, यिनीहरू माथि माथि उठ्दै थिए, हैन। नयाँ नयाँ चेतनाका श्रृङ्खलाहरू जोडिँदै थिए। त्यो हुनाले कवि लेखकहरू पनि त्यतातिर जोडिनु आवश्यक थियो। अनि मेरा कविताहरूमा सबैभन्दा ठुलो चेतना भनेको विद्रोही चेतना नै रहन गयो। र मैले भन्दिनँ कि म हामीबाट सुरु भयो यो गोपाल प्रसाद रिमाल, लक्ष्मीप्रसाद देवकोटा जस्ता पागल जस्तो कविता लेख्ने, परिवर्तन जस्तो, आमाको सपना जस्तो कविताहरू लेख्ने, विजय मल्ल जस्ता कविहरू, होइन, जसले छोरीलाई मानचित्र पढाउँदा, लेनिन यस्ता कविताहरू लेख्नुभयो। उहाँहरूबाट हामीले के सिक्यौँ भने समाजबाट लिएपछि समाजलाई दिन पनि जान्नुपर्दछ, समाजबाट कला ग्रहण गरेपछि समाजलाई कला फिर्ता गर्न पनि जानुपर्दछ। हामीले यो रुसी साहित्यबाट पनि सिक्यौँ, चिनिया साहित्यबाट पनि सिक्यौँ, टर्कीको साहित्यबाट पनि सिक्यौँ, हामीले बङ्गला साहित्यबाट पनि सिक्यौँ। धेरै प्रकारका साहित्यहरूबाट हामीले के सिक्यौँ भनेदेखि समाजसँग जसले संवाद गर्दछ त्यो नै जीवन्त साहित्य लेख्न सक्दछ। यो चाहिँ हामीले सिकेको। त्यस कारणले मेरा कविताहरूमा जुन विद्रोह छ, व्यक्तिका विद्रोहहरू छ, तर त्यो व्यक्तिको विद्रोह सामाजिक चेतनासँग जोडिएको छ। मेरा कविताहरू तपाईँले भने चाहिँ विद्रोही कविताहरू नै हुन्, मूल रूपमा विद्रोह छ।
तपाईँले लेख्दाखेरि नेपालको समाज चाहिँ अलि राजतन्त्र अघि भनिहाल्नुभयो, बोल्न पनि अलिक डराउने अवस्था थियो। यति मान्छेहरूलाई तपाईँले तोकेरै लेख्नु भएको छ। मैले त कविता पढाएको थिएँ हतारमा यात्रा भन्ने कवितामा चाहिँ सबै समग्रमा थियो। अनि म आफूलाई चाहिँ डर लागेको थियो, त्यो बेलामा कसरी लेख्न सक्नुभयो होला, त्यो हिम्मत चाहिँ कहाँबाट आयो?
अब यो एउटा कुरा के भने कविभित्र हिम्मत भएन भने त्यसले इमान्दारी साथ कविता लेख्न सक्दैन।
लेख्दैन।
नेपालमा तपाईँले हेर्नुभयो भने कृष्णलाल अधिकारी भन्ने नाम तपाईँले सुन्नुभएको होला। उहाँले मकैको खेती भन्ने, यद्यपि त्यो कविता हो कि होइन त्यो भिन्नै कुरा हो, तर त्यो चेतनाले उहाँले लेख्नुभयो नि, उहाँ जेलमै सडेर बित्नुभयो। अब लक्ष्मीनन्दन चालिसे भने चक्रपाणी चालिसेको छोरा, उहाँ पनि जेलमै बित्नुभयो। लक्ष्मीप्रसाद देवकोटाले केही वर्ष चाहिँ बनारसमा गएर युगवाणीको सम्पादन गर्दाखेरि उहाँले पनि लेख्नु भएको छ त्यस्ता है। गोपाल प्रसाद रिमाल त क्रान्तिकारी कविको रूपमा हामी लिन्छौँ। यो भयो नेपालको कुरा। तपाईँले बाहिर हेर्नुभयो भने टर्कीको नाजिम हिकमत भन्ने हेर्नुभयो भने है, चिनको साहित्यकार लुसुन अथवा रसियन साहित्यकार गोर्की, यिनीहरू सबै हेर्नुभयो भने के देखिन्छ भनेदेखि नि त्यो समकालीन समाजसँग जुझ्ने, त्यसको कठोरतासँग जुझ्ने, सत्तासँग जुझ्ने र जनताको पक्षमा, पीडित मानवताको पक्षमा लेख्ने त्यो साहस उसले कहाँबाट प्राप्त गर्छ? फेरि त्यही समाजबाट प्राप्त गर्छ। उसले समाजको लेख्यो भने मात्रै समाजले उसलाई आफ्नो भन्ठान्छ। मैले यहाँलाई भने समाजले जोगाउँछ नि।
हो।
हामी लेखेरै कतिचोटि जेल परेको मानिसहरू हो हामी है। सामान्यतया 2-4 दिन पर्नु भनेको त ठुलो कुरै हुन्थेन त्यति बेला होइन। अन्तर्राष्ट्रिय सारा सारा काटिदिएर फालिदिन्थ्यो हामीले लेखेका चिजहरू होइन। रूपरेखा जस्ता पत्रिकाहरू चाहिँ सेन्सरमा पर्थे हामीले लेख्दा। त्यहाँदेखि कुरो के हुन्छ भने एउटा कवि साहसिक नै हुनुपर्दछ। एउटा लेखक, एउटा राजनीतिक कर्मी जत्तिकै साहसिक भएन भने त्यो इमान्दार लेखक हुन सक्दैन। एउटा लेखकले साहसपूर्वक मानिसका व्यथाहरूलाई है, उसका हर्ष, उसको सङ्घर्ष, उसको समग्र चेतनालाई साहसपूर्वक चित्रित गर्न सक्दैन भने, प्रतिबिम्बित गर्न सक्दैन भने त्यो लेखक होइन, इमान्दार लेखक होइन। त्यस कारणले म ठान्दछु एउटा लेखक साहसी हुन्छ, हुनै पर्दछ। कायर भयो भने उसले आफ्नै बारेमा पनि राम्रो लेख्न सक्दैन। आत्मउद्घाटन पनि धेरै ठुलो साहसको काम हो। मैले अहिले भर्खरै, तपाईँले पनि पढ्नुपर्छ, भर्खरै मात्रै सकेँ मैले Mother Mary Comes to Me, powerful writer होइन, उहाँको 2-3 उपन्यास पढेको छु मैले अहिले। यो यति साहस छ कि ऊ जतिजनासँग प्रेम गरेकी छ, जतिजनासँग उसले बिहा गरी, जतिजनासँग ऊ सुती, त्यो समेत लेखेको छ उसले। हामीसँग त्यो साहस छैन, किनभने हामी डरपोक छौँ नि, हामीलाई अर्कोले केही भनिदिन्छ कि भन्ने डर लाग्छ। हामी अर्काको नजरबाट आफूलाई हेर्छौँ, त्यो होइन नि, मेरो नजरबाट मैले आफूलाई हेर्न सक्नुपर्दछ है। त्यो साहसलाई त म सलाम गर्छु। त्यस्तै त्यो अर्को थियो एउटा कमला दास भन्ने, उहाँ बितिसक्नुभयो है, त्यो इन्डियन नै हो, उहाँको my story पढ्नुभयो भने पनि। अथवा तपाईँ 100-200 वर्ष उता जानुभयो भने स्विस राइटर पाउनुहुन्छ, जँ ज्याक रुसो। उसले आफू यङ हुँदाखेरि 35 वर्षको हुँदाखेरि 70 वर्षको महिलासँग जिन्दगी बिताएको पनि लेखेकै छ नि। त तपाईँ हामी कहाँ आत्मसंस्मरणहरू धेरै छ, झुठा किन लाग्छन् भने, धेरै जसो नक्कली किन लाग्छन् भने बजारमा तपाईँ देख्नुहुन्छ मान्छे आफूलाई इमान्दारीपूर्वक व्यक्त गर्न चाहँदैन, किनभने मान्छे बेइमान छ, किनभने तिनीहरू बेइमान छन्। बेइमान मानिसले इमान्दारीपूर्वक कहिले पनि लेख्न सक्दैन।
लेख्दैन।
कवि जुनसुकै हालतमा पनि आत्मउद्घाटन गर्न सक्षम मानिसको नाम हो, त्यो कला भएको मानिसको नाम हो। त्यस कारणले सत्य भन्ने कुरो चाहिँ छ नि, जसले लुकाउँछ त्यसले समाजको कुरो केही पनि लेख्न सक्दैन।
किन लुकाउँछन् त? के कारण डर?
डर छ, एउटा डर छ, एउटा डर छ, कथित मर्यादा हो, कथित मर्यादा हो, समाजले बनाइदिएको, कसैले बनाइदिएको हो नि, त्यो ढोङ हो, त्यो एउटा स्वाङ हो, त्यो एउटा नक्कली चिज हो त्यो।
किन मर्यादा, कथित मर्यादा हजुर भनौँ न। हो।
हामीले त मान्छेलाई त नाङ्गै हेर्नुपर्दछ नि। तपाईँ आफूलाई डक्टर कहाँ चाहिँ लैजानुहुन्छ नि, त्यति बेला तपाईँले अहिले छोपेका सारा कुराहरू देखाउनुपर्छ। यदि तपाईँ साँचो डक्टर हो भने तपाईँले त्यो हेर्ने साहस गर्नुपर्दछ, त्यसको भित्र पुग्ने, त्यो एनाटोमीभित्र, त्यो फिजियोलोजीभित्र भित्र पस्ने भने जस्तै मानिसको संवेदनामा पुग्नको निमित्त तपाईँ नेकेड आइजहरू, नाङ्गो आँखाले दुनियाँलाई हेर्ने, त्यो नाङ्गो आँखाले आफूलाई हेर्ने, त्यो इमान्दारी चाहिँ तपाईँसँग भएन भने तपाईँको राइटिङ पनि नक्कली हुन्छ, तपाईँले सिर्जना गरेको पेन्टिङ पनि नक्कली हुन्छ, तपाईँले गीत गाएको छ भने पनि त्यो पनि नक्कली हुन्छ, त्यो सङ्गीत पनि नक्कली हुन्छ। किनभने धेरै जसो राम्रा सङ्गीतहरूले हामीलाई स्पर्श गरेर जान्छ नि भित्रसम्म। त्यो हामीलाई किन त्यसले बढी छुन्छ भनेदेखि त्यसमा सत्यको अंश बढी छ, त्यो इमान्दार छ, त्यो भित्रदेखि आएको कुरा हो। हामी आफूलाई बनाउन थाल्यौँ भने राम्रोसँग बोल्न पनि सक्दैनौँ, हाम्रो बोली लटपटिन्छ है।
सत्य बोल्न थाल्यो भने अझ।
सत्य बोल्नु हुँदैन, किनभने यो बोल्नु कि नबोल्नु, तपाईँले मलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा आउँछ, तपाईँले मलाई बदनाम गर्नुहुन्छ भन्ने कुरा आउँछ। जब त्यस्तो भनिन्छ नि मान्छे आफैप्रति बेइमान हुन्छ, आफैलाई छोप्न थाल्छ।
तपाईँ हजारौँ पोसाकले आफूलाई छोपेर कसरी देखाउन सक्नुहुन्छ मानिसलाई? त्यस कारण मैले र शान्ति नेपाली भन्ने एउटा मेरो कविता पढ्नुभएको होला, तिमीले आँखा छोपे पनि राम्री, आँखा खोले पनि राम्री, कालो चस्मा उतार शान्ति भन्ने छ एउटा। तपाईँ कालो चस्मा लगाएर दुनियाँलाई हेर्नुभयो भने नि प्रेम कहाँबाट सुरु हुन्छ? प्रेम त आँखाबाट हो नि, कहिले पनि बुढी औँलाबाट सुरु हुँदैन। तपाईँको अङ्गको सौन्दर्य अन्त पनि होला नि त, तर जाँदैन, त्यो आँखामा जान्छ पहिलो। त्यस कारणले आँखा छोप्नुभयो भनेदेखि तपाईँको I contact नै हुँदैन। जब I contact हुँदैन प्रेम छिर्ने बाटै बन्द हुन्छ। त्यस कारणले भनिन्छ तपाईँले नाङ्गो ढङ्गले हेर्नुपर्छ संसारलाई बुझ्ने, तर त्यसलाई कलात्मक रूप दिन जरुरी छ। त्यो त्यसले मात्र दिन जान्दछ, फेरि जसले सत्यको अन्वेषण गरेर जान्छ। सत्य छोपिने चिज होइन, कुनै न कुनै दिन कसै न कसैले सत्यलाई उद्घाटन गर्छ, त्यति बेला बल्ल हामी थाहा पाउँछौँ कि सत्य हामीभन्दा अलि पृथक रहेछ, मैले सोचेभन्दा अलि फरक रहेछ सत्य। त्यस कारणले सामूहिक सत्यको अन्वेषण झन् बढी जरुरी हुन्छ।
यो कवितामा फेरि आजभोलि चाहिँ व्यक्तिगत चिन्ता कुण्ठाका विषयहरू नै बढी आउँछन्। कविता भने चाहिँ अघि हामीले भन्यौँ नि समाजसँग जोडिनुपर्छ भन्ने कुरा पनि भयो। कविताका लागि खतरा हो यो?
कविता नै भएन नि, किनभने जब व्यक्ति समाजको एउटा एकाइ हो, तर यति भन्ने बित्तिकै व्यक्तिको भूमिकालाई समाजमा चाहिँ नकार्न चाहिँ मिल्दैन।
त्यही त।
समाज भनेको व्यक्तिहरूको समष्टि पनि हो, तर व्यक्ति स्वयं एउटा चाहिँ समाजको इकाइ भएको हुनाले कुनै व्यक्तिले आफ्नो बारेमा लेख्छ, आफ्ना कुण्ठाहरू लेख्छ भने त्यो सामाजिक कुण्ठाको एउटा भाग हो, त्यो एउटा अंश हो त्यो। अब त्यसलाई कति उसले सामाजिकीकरण गर्नु सक्यो त्यो उसमा भर पर्ने कुरा हो। उसको कलाप्रति चेतना कतिको छ भन्नेमा भर पर्छ। तपाईँले पाब्लो पिकासो हेर्नुभयो भने, अथवा पाब्लो पिकासो भनेको यो तपाईँको फ्रेन्च पेन्टर हो, आधुनिक पेन्टर हो होइन। हो त्यस्तै तपाईँले अर्को चेतनाको कुरा गर्छु मैले, पाब्लो नेरुदा भन्ने एउटा ठुलो कवि होइन, राजदूत पनि हुन्, बितेको धेरै वर्ष भयो, चिलेका हुन्, उनी स्पेनिस भाषी है, कवितामा नोबेल प्राइज पाएको पाब्लो नेरुदा। उहाँको 20 लभ पोएम्स भन्ने छ। यसो हेर्नुभयो भने उहाँले 4वटा बिहा गर्नुभयो, लभ त कति कति होइन। अब तपाईँले जुन व्यक्तिको कुरा गर्नुभयो नि, व्यक्तिका कुण्ठा, उहाँको the fit भन्ने एउटा कविता छ, म बारम्बार उद्घाटन गर्छु। त्यो के हुन्छ, त्यो व्यक्तिको जस्तो लाग्छ, मैले तपाईँको बारेमा लेखेँ भने त्यो व्यक्ति जस्तो लाग्छ, त्यो व्यक्ति हुँदैन कहिलेकाहीँ चाहिँ हाम्रो सोच त्यो व्यक्तिमा केन्द्रित भइदिन्छ, तर त्यो कहिलेकाहीँ साझा हुन्छ होइन। उहाँहरूले व्यक्तिका कुण्ठाहरूलाई, व्यक्तिका असहजताहरूलाई, व्यक्तिका सोचहरूलाई त्यसको सामूहिकीकरण गर्ने, त्यो होइन, त्यसलाई अलिक ठुलो फलक दिने काम गर्यो भने त्यो कला भयो होइन। त्यो दिन सकेन भने त्यो व्यक्तिको, तपाईँले भने जस्तै व्यक्तिगत कुण्ठामा मात्र रहन्छ र त्यो लोकप्रिय पनि हुँदैन, अर्को मानिससँगलाई त्यसले छोएर जाँदैन। त्यस कारण त्यो सामान्यतया त्यसले समाजलाई खास योगदान गर्छ जस्तो मलाई लाग्दैन। समाजलाई त व्यक्ति पनि चाहिन्छ, व्यक्तिलाई समाज जरुरी पर्छ। आखिर जेल पनि चाहिँदो रहेछ नि, अस्ति हामीलाई थाहा भयो कि जेल चाहिँदो रहेछ, तर कविले जेल चाहिन्छ भन्न त मिल्दैन होला फेरि, किन मान्छे थुन्नु चाहिँ पर्छ भनेर कविले भनेर अर्थ छैन, त्यो राज्यले भन्ने चिज होला।
हो। आजभोलि त कविहरूले पनि भन्न थालेका छन् अनि आफूलाई कवि फेरि स्वघोषित कवि पनि घोषणा गरिरहेका छन्।
अब यो सबभन्दा राम्रो जात भनेको दुईवटा हुन्छ, एउटा गायक एउटा कवि होइन। सबभन्दा राम्रो जात भनेको मतलब पपुलर जात, लोकप्रिय। किन तपाईँ आफू चाहिँ गीत गाउन सक्नुहुन्न भने अर्को कुनै राम्रो स्वर ले तपाईँलाई प्रभावित गरेर छोएर जान्छ नि। जस्तो म गीत गाउन जान्ने मान्छे त होइन, त्यो कला त मसँग छैन होइन, तर म कतै न कतै म त्यो गाउँछु कि कुनै न कुनै अवसरमा म गाउँछु, किनभने मलाई केही कुराहरूले छोएर जान्छ।
तर गीतले छुन्छ।
हामी नारायण गोपाल भन्छौँ होइन, अथवा बच्चु कैलाश भन्छौँ। अब अहिले केही बहिनीहरू आएछन्, मलाई बडो छोएर जान्छन् त्यो बहिनीहरू छन् होइन, के शान्तिश्री परियार के के छ होइन। म लोकगीत अत्यन्त मन पराउने मानिस हुँ, मेरो लाइफलाई छोएर जान्छ कि मेरो हृदयलाई स्पर्श गरेर जान्छ नि, त्यस्तो बेला म गाउँछु नि त त्यो होइन। त्यो गीत गाउने भनेको अब व्यक्ति हो, व्यक्तिमा गएर सीमित गर्ने कि त्यसलाई सामूहिक बनाउने भन्दाखेरि जब मान्छेले बोलिसक्छ, जब लेखिसक्छ, जब गीत दिइसक्छ, स्वर दिइसक्छ, त्यो सामयिक हुन जान्छ। हामीले यो बुझ्नुपर्छ है। त्यस कारण त्यसलाई मर्यादित कतिसम्म बनाउने भन्ने चाहिँ त्यसमा कलाकारमा भर पर्छ है। अब कवि भन्न सजिलो छ, कविजी भन्यो भने मलाई त कतै कतै कहिलेकाहीँ बेइज्जती जस्तो फिल हुन्छ। कविप्रतिको राम्रो दृष्टिकोण पनि छैन हामी कहाँ। त्यो भनेको अल्लारे, जाँड खाने, जाँडे अलि फोहोर होइन, अलि जथाभावी लव गर्दै हिँड्ने होइन, महिलाहरूलाई त्यति मर्यादा पनि गर्नु नसक्ने होइन, यस्तो पनि मानिन्छ कहीँ कहीँ। तर what I feel about कि कवि त्यस्तो होइन। कवि भन्ने बडो जिम्मेवार, मैले अघि भने सत्यको अन्वेषक हो त्यो कवि, एउटा साँचो कवि विद्रोही पनि हो, सत्यको अन्वेषक पनि हो। तपाईँभित्रको सौन्दर्य सायद तपाईँलाई थाहा छैन, तर एउटा कविले तपाईँसँग सङ्गत गर्दा तपाईँभित्रको सौन्दर्यको त्यो शक्तिको चाहिँ नि परख गर्न सक्छ। त्यो चिन्ने कहिलेकाहीँ मानिसले आफूलाई चिन्दैन नि, आफ्नो क्षमता चिन्दैन नि, अर्कोले चिन्दछ। हो, त्यो क्षमता कविमा बढी हुन्छ। कालिदासले अक्षर कस्ता हुन्छन् भन्नेमा भन्छ एउटा सुन्दरी महिलाको कुर्कुच्चा जस्तो हुन्छ। अब कस्तो छ त्यो भनाइ? अब तपाईँ कुर्कुच्चा हेर्नुहोस्, कुर्कुच्चा के हो त? कुर्कुच्चा जसरी त्यो त्यसको कर्भ हुन्छ एउटा, कस्तो मजाले त्यो जसरी होइन कर्भ देखिन्छ। कर्भलाई के भन्छ तपाईँ? एउटा रेखा यसरी नुहेर जान्छ, एउटा यस्तो कला देखिन्छ त्यसमा, गाग्रोको जस्तो भन्छ होइन। गाग्रो कस्तो हुन्छ, माथिबाट यस्तो आएर यस्तरी घुम्छ नि, हो त्यो चेतना सबैमा हुँदैन।
घुमेको
64 कला भन्ने कसरी आयो, 32 गुण भन्ने कसरी आयो? त्यो 32वटा गुण, 32 भन्ने त छैन, 33 पनि होला है। तर एकदमै नजिकबाट होइन उहाँले एउटा एक श्रेणी रोएको जुन दिएको छ होइन, आँखाबाट झरेको आँसु यहाँ आउँछ, यहाँबाट झर्दै जाँदा होइन स्तनको टुप्पामा जान्छ, पेटमा जान्छ, त्यो भनेको सार्प अब्जर्भेसन भन्छौँ हामी, एकदम तीक्ष्ण अब्जर्भेसनबाट मात्रै कविले त्यो शक्ति त्यहाँबाट प्राप्त गर्छ। त्यस कारणले कवि भनेर अरूले भनिदेओस् भन्नु र हुनु त्यो धेरै फरक कुरा हो।
र बन्नु हुनु अथवा
त्यस कारणले हामी अहिले पनि 30 सालमा बित्नुभएको गोपाल प्रसाद रिमाललाई मान्छौँ, 16 सालमा बित्नुभएको हाम्रो देवकोटालाई मान्छौँ होइन। अब 37 सालमा हामीले दाइ होइन हामी सँगै हिँड्ने भने हरिभक्त कटुवाल बित्नुभयो होइन, उहाँको गीतहरू तपाईँ हामी सुन्छौँ, उहाँको रहर भन्ने कविता बेला बेला हामी उच्चारण गर्छौँ होइन। भूमि शेरचन बितेको अब धेरै वर्ष भयो होइन, नजिकै घर छ तर यहाँ नजिकै हो होइन। हामीलाई बोलाउनुहुन्थ्यो, हामी घरमै आउँथ्यौँ, बस्थ्यौँ, सँगै खान्थ्यौँ, खानपिन हुन्थ्यो। अब उहाँ बितेपछि पनि आइरहेछ उहाँको गीतहरू कविताहरू आइरहेछ, त्यो शहीद होइन हुँदैन तारा मिरमिरमा, अब यस्तो चिजहरू घन्टाघर जस्तो कविता, मैनबत्तीको शिखा जस्तो किन आउँछ भने ट्रु कविहरूको, साँचो कविहरू बाहिरबाट बदनाम जस्ता देखिन्छन् तर भित्र कोमल हुन्छन् तिनीहरू। तिनीहरू समाजका सम्पत्ति हुन्, वास्तविक सम्पत्ति, रत्नहरू हुन्, ज्वेल्स भन्छौँ नि हामी, जेम्स भन्छौँ नि हामी, तिनीहरू हुन्। नेपालमा अलि त्यो चिनिएको छैन। राम्रो समाजमा कविलाई चिन्ने चलन छ। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। 200 वर्ष अगाडिको एउटा अमेरिकन पोएट मर्यो, बडो प्रख्यात कवि थियो। त्यो मरेको 150 वर्षपछि बाराक ओबामाको शासनकालमा परार साल मात्रै उसको चिहान उधिनेर राजकीय सम्मानका साथ फेरि समाधिस्थ गरियो। अहिले मानिसहरूलाई थाहा भयो कि अमेरिकन समाजको निर्माणमा उसको कविताहरूले धेरै ठुलो काम गरेको रहेछ। भनेको के, व्यक्तिवादी मूल्य प्रणालीलाई सम्वर्धन गर्ने जोगाउनमा उसको ठुलो योगदान रहेछ, वाल्ट व्हिटमनको जस्तै। पछि थाहा हुन्छ, कहिलेकाहीँ धेरै पछि थाहा हुन्छ। हाम्रो पनि यहाँ नेताहरूले चाहिँ कविहरूको नाम लिन्छन् बेला बेलामा। जब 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 चाहिँ नि आगो बाल्नुपर्ने हुन्छ त्यो बेला युद्धप्रसाद मिश्रका गीतहरू गाइन्छ, गोपाल प्रसाद रिमालका गीतहरू, रातो र चन्द्र सूर्य गाइन्छ। त्यो किनभने त्यो कविहरूले नै लेखेको हो। त्यो कहिलेकाहीँ उनीहरूलाई त्यो नेताहरूको दिमाग खुस्किएको बेला हो कि सही भएको बेलामा हो, त्यो बल्ल बल्ल कविहरूको नाम लिन्छन्। अन्यथा उनीहरूले आफ्ना चाकरहरू नियुक्त गर्छ, धेरैजसो एकाडेमीमा लानु पर्यो चाकरहरू जस्तो उनीहरूले खोज्छन्, त्यस्तो हुन्छ। तर कवि हामीले अरूले बाहिर सोचे जस्तै होइन। एउटा साँचो कवि वास्तविक रूपमा धेरै धेरै महत्त्वपूर्ण जीव हो भन्ने मलाई लाग्छ। म कवि भएर होइन कि म अरू कविहरूलाई हेर्दछु, म त सामान्य कवि हुँ।
जिम्मेवार।
केही यस्ता कविहरू म देख्दछु कि जसले यो संसारमा मानवीय मूल्यहरू पनि छन्, संवेदनाहरू पनि छन् र मानवभित्र जुन चाहिँ त्यो तन्तु छ, त्यो संवेदनशील तन्तु छ, त्यसलाई तरङ्गित गर्न सकियो भने धेरै ठुलो काम गर्न सकिन्छ भन्ने सोच्दछन् र लेख्दछन्।
कतिपयले कविता अलि बुझ्न गाह्रो हुन्छ भनिन्छ, अनि कविता भनेको चाहिँ अलि उन्नत साहित्य हो, अनि त्यसको लागि चाहिँ अलिक प्राज्ञिक लेभलकै पाठकहरू चाहिन्छ पनि भनिन्छ। कविता सबैले बुझ्न नसक्ने नै हो त?
त्यो कलालाई राम्रोसँग बुझ्न सकिएन भने यस्ता समस्या उत्पन्न हुन्छन्। हाम्रो देशमै मोहन कोइराला भन्ने कवि दाई हुनुहुन्थ्यो, हामीसँगै हो दाई, बित्नुभयो उहाँ। उहाँको कविताहरू बुझ्नलाई अलिकति गाह्रै छ भन्ने चाहिँ उहाँ पनि भन्नुहुन्थ्यो, अब अरूले पनि भन्ने। वासु शशीका कविता बुझिन्छन् है, होइन, उहाँले भन्नुहुन्थ्यो।
म आफै बुझ्दिनँ, मैले लेखेको पनि भन्नुहुन्थ्यो अरे मोहन कोइरालाले भन्ने पनि।
उहाँको धारणा के थियो भने, उहाँको विचार हो त्यो। उहाँको धारणा के थियो भने मैले त लेखिदिने हो, व्याख्या गर्ने मेरो काम होइन। कुरो के छ भने उहाँको व्याख्या गर्न लायक थियो कि थिएन त्यो कुरो होइन, पछि कुरा गर्नु।
फरक कुरा हो।
त्यो साँचो कला नबुझिने हुँदैन, बुझिन्छ त्यो होइन। उहाँकै केही कविताहरू 20 सालदेखि अगाडि लेखिएका कविताहरू, म तिम्रो छोरीलाई प्रेम गर्छु भन्ने कविता त कसले बुझ्दैन, बुझ्छ नि होइन। तर पछि गएर उहाँले चाहिँ अलिक जटिल शब्दहरूको गुम्फन बढी हालिदिनु भयो होइन, त्यसले त्यसरी भनिएको। तर नबुझिने चाहिँ कविता हुनै सक्दैन। अबोधगम्य भन्छ नि, जुन कुरा तपाईँ बुझ्न सक्नुहुन्न त्यो कसरी कविता बन्न त?
कविता भयो।
कलाको धर्म के हो भने मसँग भएको कलाले तपाईँको मर्म पनि छुने हो कि होइन, तपाईँलाई समेत स्पर्श गर्ने हो भने त नबुझिकन त स्पर्शै हुँदैन। त्यस कारण नबुझिने चिज कविता हुन्छ भन्ने मलाई लाग्दैन। मैले त गरिमालाई दिएको एउटा इन्टरभ्यूमा भनिदिएको थिएँ, या त्यो छद्म कविता हो या कवितै होइन, नबुझिने चिज कविता हुन सक्दैन। कसैले लेखेको छ भने त्यो आत्मरतिमा लेखिरहेछ, कसैलाई नलेख भन्न त हामी सक्दैनौँ नि होइन।
सकिँदैन।
मेरै कविता कहिलेकाहीँ मैले बुझिनँ भन्न सक्छु उसले, किनभने त्यो विभिन्न परिप्रेक्ष्यमा हुन्छ, विभिन्न सन्दर्भमा हुन्छ, कहिलेकाहीँ ऐतिहासिक सन्दर्भहरू पनि हुन्छन् जसले इतिहासको अध्ययन गर्दैन, जसले समाजको अध्ययन गर्दैन, त्यति बेलाका प्रसङ्गहरू त्यसमा उल्लेखित प्रसङ्गहरू नबुझिने जस्तो लाग्नु एउटा कुरा हो। तर त्यो यदि सन्दर्भमा गयो भने हरेक चिजहरू बुझिन्छ भन्ने लाग्छ मलाई। कला नबुझिने हुनै सक्दैन, त्यसमाथि कविता झन् नबुझिने भन्ने त कुरै भएन।
पछिल्लो समयमा आएको कविताहरूबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ त?
अब साथीहरू लेखिराख्नु भएको छ, नयाँ पुस्ता आइरहेछ। यो कहिलेकाहीँ कस्तो पुस्ता जस्तो लाग्छ भने मलाई अहिले जेनजी पुस्ता जुन भनिराख्नु भएको छ नि, समाजलाई बुझ्न अलिकति बाँकी नै छ सायद, मानिसलाई बुझ्न पनि बाँकी नै छ। जस्तो प्रेम त तपाईँ हामी 12-13 वर्षको उमेर हुँदा नै, हाम्रो वयसन्धि सुरु हुँदाखेरि नै, अथवा हामी पुरुष हौँ महिला हौँ भनेदेखि नै आकर्षण वर्षण भइ नै हाल्ला। तर तपाईँलाई यो पनि थाहा होला कि धेरैजसो जब 18-20 वर्ष टेक्छन् त्यसपछि तिनीहरूको प्रेमको त्यहीँ अन्त्य हुन्छ धेरैजसोको। किनभने अनुभवले के दिन्छ भने त्यो प्र्याक्टिकल छैन, त्यो ठिक छैन भन्ने कुरा दिँदै जान्छ, सिक्दै जान्छ, समाजले सिकाउँदै जान्छ। त्यसपछि यो अब त्यति नै बेला मान्छेको आत्महत्याको पनि बेला आउँछ। त कतिपय तपाईँ देख्नुहुन्छ कि आत्महत्या पनि भइरहेछ केटाकेटीको, होइन। त्यस कारणले यो उमेर जन्ने भन्दा पनि अनुभवजन्य कुराहरू हुन्छ, होइन। अनुभवले मानिसलाई तैँले यो गर्नुहुन्छ र यो गर्नु हुँदैन भनेर कहिलेकाहीँ सिकाउँछ। त्यो सिक्ने नसिक्ने भन्ने कुरा त्यो हामी भन्छौँ कहिलेकाहीँ, त्यो म एउटा ट्रेनर पनि हो, हाई लेभल ट्रेनर हो, होइन। त्यो विभिन्न उसमा लर्निङ टु लर्न भन्छ कि तपाईँ सिक्ने कसरी भन्ने कुरै सिक्नु पऱ्यो पहिला। समाजबाट सिक्ने कसरी, अर्को मेरो साथीबाट सिक्ने कसरी, एउटा महिलाबाट सिक्ने कसरी, एउटा पुरुषबाट सिक्ने कसरी, एउटा बालकबाट सिक्ने कसरी, होइन। यो चाहिँ हामीले चाहिँ बेलैमा बुझ्यौँ भने चाहिँ केही कुरा प्राप्त गर्न सक्छौँ हामी। बेलामा बुझिएन भने तिनीहरूबाट चाहिँ गलत सिकाइ पनि प्रारम्भ हुनसक्छ। किनभने सिकाइ त हाम्रो बुझाइ, सिकाइ पनि सिक्नुपर्छ, कसरी सिक्ने भन्ने कुरा जुन सिक्नुपर्छ नि, होइन। त्यस कारणले समाजलाई बुझ्दै गएपछि फेरि उहाँहरूले नै राम्रो लेख्दै जानुहुन्छ। सुरु सुरुमा सबै त्यस्तै हो। हाम्रा पनि सुरुका कविताहरू त्यति राम्रा भयो होला मलाई लाग्दैन थियो, केही केही अलिक कमजोर पनि आयो होला होइन, बिस्तारै धेरै जसो कविताहरू कविता भइसकेका छैन, तर केही केही बडो राम्रा पनि आएका छन्। जस्तो विनोद विक्रम केसी भन्ने भाइको दुई चारवटा कविता बडो मिठो लाग्छ होइन। अभय श्रेष्ठ भन्ने भाइ हुनुहुन्छ एकजना, उहाँको सन्देह भन्ने कविता म बेला बेला भन्छु, ए भाइ तिम्रो चाहिँ यो राम्रो छ भन्छु होइन। त्यस्ता धेरै छन् अहिले आइरहेका छन्। अब यो रोल्पाको एकजना यङ कवि हुनुहुन्छ, हाई स्कुलको हेडमास्टरै हो क्यारे हुन चाहिँ, मैले उहाँको 9 पेज लामो भूमिका लेखेको छु एउटा होइन,
ए
रगतको तर्पण। उहाँ चाहिँ माओवादी इलाकामा माओवादी आन्दोलनमा हिँडेको मान्छे रहेछ है, कविता लेख्नु भएको छ। दुई चारवटा राम्रै जस्तो लाग्छ है। अब नेपाली सेनामा भइरहेको कतिपय भाइहरूले पनि लेखिराख्नु भएको छ। आफ्नो आफ्नो समाज, आफ्नो आफ्नो सन्दर्भ, आफ्ना आफ्ना दुःख, आफ्ना आफ्ना पीडा त्यही लेख्ने हो। तर अब यता राजनीति अलिक बढी नै हाबी भएको हुनाले राजनीति नबुझ्ने भाइहरूलाई त्यो चाहिँ गाह्रै भएको छ, भाइ बहिनीहरू भनौँ त्यो गाह्रै भएको छ। त्यो हुनाले अलि हल्का जस्तो लागेको, तर कालान्तरमा उहाँहरू राम्रो लेख्नु होला भन्ने केही केही चाहिँ सकारात्मक झिल्काहरू पनि मैले देखिरहेको छु।
तपाईँ अब कुनै राजनीतिक दलमा आस्था राख्नु होला, त्यो चाहिँ आफ्नो ठाउँमा छ। नेपालमा चाहिँ यो नियुक्ति सरकारी जागिर खानको लागि चाहिँ, सरकारी नियुक्ति भनौँ न, अझ जागिरको लागि चाहिँ कुनै दलको भागबन्डामा पर्नुपर्छ भन्ने पनि छ। तपाईँ राष्ट्रसभाको अध्यक्ष हुनुभयो, कसैसँग राजनीतिक दलमा तपाईँ आबद्ध त हुनु भएन,
हो, म कसैको पनि सदस्य होइन। म
त्यो कसरी सम्भव भयो त?
यहाँलाई भनौँ, तर म मार्क्सवादी हो। मैले लगातार नेपालको पत्रकारितामा 2031 सालदेखि मैले 50-51 वर्ष बिताएको छु। मेरो आफ्नै खालको योगदान छ, त्यो उहाँहरूले बुझ्नुहुन्छ। अब मेरो लायकको काम के छ भनेर उहाँले धेरै खोज्नु भएको रहेछ। अब मैले बुझेअनुसार राजदूतदेखि लिएर विभिन्न होइन, तर पछि उहाँहरूले के के सम्भव भएन, एउटा बिग्रेको संस्थालाई तपाईँ सिनियर मान्छे गइदिएपछि यो ओलीजीकै मुखबाट आएको हो होइन, तत्कालीन प्रधानमन्त्री, त्यो संस्था सुध्रिन्थ्यो कि गइदिनुहुन्छ भन्नुभयो। मैले भने अब तपाईँले यो जिम्मा दिएपछि म खाली नै छु है, तर म उहाँको पार्टीको सदस्य होइन। फेरि म तपाईँलाई यो चाहिँ प्रश्न भनिदिउँ कि उहाँहरूको जुन चिन्ह छ नि, चुनाव चिन्ह, त्यो यही श्यामल भन्ने मानिसले दिएको हो, सूर्य। उहाँहरूले एक्सेप्ट गर्नुभएको, पास गर्नुभएको केन्द्रीय कमिटीबाट। त्यो एमाले भन्ने नाम राख्नेमा पनि श्यामलको योगदान छ। त्यो पनि अब त्यो त्यसका आफ्ना प्रसङ्गहरू छन्। उहाँहरूलाई थाहा छ यो धेरै पुरानो मार्क्सिस्ट लाइनको मानिस हो, जनतासँग प्रत्यक्ष संवाद गर्ने होइन, यो आन्दोलन वाम आन्दोलनलाई अगाडि बढाउने, लोकतान्त्रिक आन्दोलनमा लाग्ने मानिस हो। हामीले भनेको त मान्दैन, अलि अटेर खालको कवि हो भन्ने खालको उहाँहरूको भाष्य त हुन्छ। तर मैले चाहिँ त्यो मैले पनि योगदान गर्नुपर्छ, राम्रै काम गर्नुपर्छ, गलत गर्नुहुन्न भनेर स्वीकारेर गएको हो। उहाँहरूले त्यति बेला दुई तीनजना यस्ता मानिसहरू नियुक्त गर्नुभएको मैले थाहा पाएको थिएँ जो उहाँहरूसँग प्रत्यक्ष सम्बन्धित छैनन् है, उहाँहरूबाट अलिक टाढै हो, उहाँहरूलाई आलोचनात्मक ढङ्गले हेर्ने मानिसहरू। त्यसको निमित्त त उहाँहरूलाई धन्यवाद दिनुपर्छ। धेरै जसो त उहाँहरूले आफ्नो पार्टीका नजिकका मानिसहरूलाई नै ल्याउनु भयो होला। कसले ल्याएन? नेपाली कङ्ग्रेसले ल्याएन कि, नेकपा माओवादीले ल्याएन कि, राप्रपाले ल्याएन कि, होइन, मधेसवादी दलकै कतिपय चाहिँ नि साथीहरूले ल्याउनु भएन कि, होइन।
हो।
अस्ति मात्रै सुदन किराँतीले के गर्नुभयो? माओवादी भएको बेलामा जम्मै एकाडेमीमा त 90% उहाँले चाहिँ राई लिम्बूहरू नै हुल्नुभयो नि त, अथवा माओवादी हुल्नुभयो। तर यो मामलामा ओलीजी अलिकति फराकिलो लाग्यो मलाई। मलाई यो भन्ने अनुमति दिनुहोस् कि अहिलेको राजनीतिक नेतामा म त्यतिको चतुर, त्यतिको दूरदृष्टि सम्पन्न अर्को दोस्रो मान्छे देखिरहेको छैन। तमाम कमजोरीका बावजुद उहाँ असल देखिनुहुन्छ। त्यस कारणले मैले उहाँको अफरलाई स्वीकार गरेको हो। यद्यपि उहाँले चाहेअनुसार मैले गर्न सकेँ सकिनँ थाहा छैन, तर मैले भरमग्दुर कोसिस गरेँ र याद गर्नुहोस् मैले बहुत राम्रो काम गरेँ। कसैले भन्नुहोस् न, अहिलेको राष्ट्रसभामा जुन डिसिप्लिनहरू मैले सुरु गरेँ, 4 वर्ष म त्यहाँ कार्यकारी अध्यक्ष हुँदाखेरि त्यो मलाई आफूलाई चाहिँ गर्व गर्न लागेको छ। अरूले के भन्छन् म त्यसलाई वास्ता गर्दिनँ।
फेरि कतिपयले त तपाईँ अलि बढी आलोचना नै गर्ने, आलोचना अलिकति कम गर्ने हो कि श्यामलले पोस्ट दिउँ भनेर पनि दिने भन्ने पनि कुरा थियो,
होइन, अब यो
त्यसरी पनि बुझ।
आलोचना नचाहनु भनेको चाहिँ के हो भने आफूलाई आफूतिर फर्केर हेर्नु नचाहनु जस्तो लाग्छ मलाई। त्यो गलत कुरा हो। म चाहन्छु मेरा कविताको तपाईँबाट आलोचना होस्, मेरो जीवनको, मेरो होइन हिँडाइको, मेरो बोलाइको, मेरो लेखाइको, मेरो व्यवहारको, सामाजिक व्यवहारको, राजनीतिक व्यवहारको, होइन मैले लगाएको पोसाकको, कलरको, साराको, सबैको तपाईँले आलोचना गर्नुहोस् भन्ने चाहन्छु। किनभने तपाईँको आलोचनाबाट म आफूलाई सिन्चित गरेँ भने मैले आफूतिर हेर्ने मौका पाउँछु, तपाईँको आँखाबाट म के देखिन्छु, त्यो त सुन्दर कुरा होइन र? मलाई त सुन्दर कुरा लाग्छ त्यो। तर जो आलोचनाबाट म मुक्त छु भन्छ त्यो तानाशाह हो। त्यो यदि ओलीजी अथवा अर्को कुनै अहिले गगन थापा इत्यादि बालेन्द्रजीहरू को को आउँदै हुनुहुन्छ, चर्चामा हुनुहुन्छ, देउवाजीहरू, कसैले हामी आलोचनाबाट मुक्त छौँ भन्नुभएको छ भने त्यो गलत हो र त्यो इतिहासले उहाँलाई दण्डित गर्छ। म पनि त्यो आलोचनाबाट मुक्त हुनु हुँदैन। कुरो के हो भने मेरो आलोचना भएको छैन, मलाई चिन्ता त्यो छ। मेरा कविताहरूलाई हेरिएको छैन। तपाईँ हेर्नुहुन्छ भने हतारमा यात्रामा जतिवटा कविताहरू छन्, केही डरलाग्दा नामहरू, मैना सुनारकी आमा, हतारमा यात्रा, यस्ता चिजहरू छन् जहाँ तपाईँ प्रत्यक्ष कविता भन्न सकिन्छ अथवा नेपाली कवितामा हुँदै नभएका प्रयोगहरू पनि त भएको छन् नि, हेरिएकै छैन।
हो हो।
श्यामलले गलतै पनि त लेख्या होला, समालोचना भएकै छैन। तारानाथ शर्माले अलिअलि कोसिस गर्नुभएको थियो त्यति बेला, होइन, तपाईँ धेरै राम्रो लेख्नुहुन्छ भन्नेहरू त धेरै छन्, तर कोही पनि त्यो समालोचनामा आएर आलोचना गर्ने, मैले गलत नै लेखेँ भन्ने कुरा नलेखिदिएको कारणले म चाहिँ नि साँडे भएर हिँडेको छु कि होइन, नक्कली कवि भएर हिँडिरहेको हो कि, खोइ त त्यो भएको छैन। नेपाली समालोचना असाध्यै दरिद्र भयो, नेपाली आलोचना छँदै छैन है। राजनीतिमा त आलोचना गर्यो कि दुश्मन भनिहाल्छन्, होइन।
साहित्यमा पनि पूर्वाग्रह नै राखेर
आलोचना भनेको पूर्वाग्रह होइन नि, त्यो त व्यक्तिको चरित्र, व्यक्ति कहाँबाट हुर्क्यो भन्ने कुरा होइन, उसको स्कुलिङ के हो भन्ने कुरा होइन, उसको विश्वविद्यालय कस्तो हो भन्ने कुरा, उसले के सिकेको छ भन्ने कुराले आयो नि।
राखिन्छ भनिन्छ नि त।
आलोचना त जरुरी छ, तपाईँले व्यक्तिगत जीवनमा पनि आलोचना जरुरी छ। तपाईँ बाई the way एउटा उदाहरण दिउँ सानो। यो ब्युटी पार्लरमा जानुहुन्छ नि कहिलेकाहीँ, जानुहुन्छ हुन्न थाहा छैन मलाई, तपाईँलाई हेर्दा कहिलेकाहीँ जानुहुन्छ जस्तो लाग्छ। त्यहाँ जाँदा तपाईँ केही कुराहरू काँडछाँड गर्नुहोस् भनेर जानुहुन्छ कि, केही कुरूप चिजहरू हटाउनलाई जानुहुन्छ, केही सौन्दर्य थप्नलाई जानुहुन्छ तपाईँ। किनभने तपाईँ आफ्नो आँखाबाट मात्रै होइन नि त, त्यहाँभन्दा फेरि अर्को एउटा कलाकारको आँखाबाट, त्यो श्रृङ्गारकर्ताको आँखाबाट आफूलाई हेरेर यो कलर तपाईँलाई सुहाउँछ, यो टप सुहाउँछ, कपाल यसरी राखेको सुहाउँछ, यो शैलीमा राखेको सुहाउँछ, यो आकर्षण बढ्छ भनेर भनिदिने मान्छे चाहिन्छ नि। तपाईँ यो नलगाउनुहोस्, यो लगायो भने तपाईँ भद्दा देखिनुहुन्छ, तपाईँलाई हेर्ने मानिस पनि हुँदैन। मानिस मतिर हेरोस् भन्ने चाहन्छ, म चाहन्छु कि मतिर तपाईँको ध्यान जाओस्, त्यही नै हो कुरा। राजनीतिक दलहरूले झन् त्यो चाहनुपर्ने कुरा होइन र मतिर ध्यान जाओस् भन्ने उहाँहरूले चाहने कुरा हो। तर उहाँहरू आलोचना मुक्त आफूलाई चाहिँ देवता तुल्य देखाउनुहुन्छ नि, त्यहीँनिर उहाँहरूको वास्तवमा खराबी छ। उहाँहरू दोषरहित हुनुहुन्न, त्यो दोष देखाइदियो भने दुश्मन ठान्ने, त्यो चाहिँ गलत कुरा हो। त्यसैले साहित्यमा पनि त्यसो छ। नेपाली साहित्यमा त आलोचना शून्य बराबर छ भन्नुपर्दाखेरि मलाई अलिकति दुःख लाग्छ।
अब हामी कविताकै कुरा गरिहालौँ, पुरै तपाईँको कविता सुनौँ न।
सामान्यतया म यो कविता बोल्ने पढ्ने काम त गर्दिनँ, तर म पछि लेखिएको, धेरै पछि लेखेको यो 71-72 सालतिर म वर्षमा दुईवटा कविता मात्रै लेख्छु मैले, एक दुईवटा कविताहरू है पढ्ने प्रयास गर्छु होला। म त्यति राम्रो वाचक होइन। फरक फरक लोकतन्त्र, यो लोकतन्त्र हो। साम दाम दण्ड भेद चारै अस्त्र प्रयोग गर, चुनाव जसरी पनि जित्नुपर्छ, यो भनाइ हो नि। चुनाव जसरी पनि जित्नुपर्छ, तर म हारेको हारै छु। यो मन्त्र नबुझेरै 37 सालदेखि लगातार म गइरहेको छु बुथमा, महान प्रजातन्त्रको सचेत नागरिक हुँ भन्ठानेर निरन्तर मत दिइरहेको छु। मैले मत हालेको मानिसलाई म चिन्दछु। मैले मत हालेको मानिसलाई म चिन्दछु, तर ऊ हारिरहेको छ। मैले मत हाल्दै नहालेका, उम्मेदवार हुँदै नभएका, अर्को कुनै ग्रहबाट युएफओबाट पृथ्वीमा उत्रेका एलियन्स जस्ता अनौठा मानिसहरू जितिरहेका छन्। उनीहरू संसदमा शपथ लिइरहेका छन्। उनीहरू आफ्नो नेताको बचाउमा कुर्लिरहेका छन्। अनि वाक्क भएर म आफ्नो गाढा निलो मसी पोतिएको बुढी औँलाको नङमा थुक्दछु। तर यति नै बेला म मेरा नेताको निर्देशन सम्झिन्छु। यो चुनाव हो। साम दाम दण्ड भेद चारै अस्त्र प्रयोग गर। चुनाव जसरी पनि जित्नुपर्छ। यस गाउँका झुप्राहरूले चिन्दै नचिनेका, यस गाउँका झुप्राहरूले चिन्दै नचिनेका, यहाँको हावापानी र वनस्पतिले छुँदै नछोएका, यस मतपत्रका लागि उम्मेद्वार हुँदै नभएका अपरिचित, अद्भुत, अजीब, अनाकर्षक केही मानिसहरू। अहो, कति धेरै मानिसहरू एउटा खामबाट निस्केर तिनीहरू सांसद भएका छन्, अर्को खामबाट निस्केर तिनीहरू मन्त्री भएका छन्। तिनीहरू एकाएक कलाबारे बोलिरहेका छन्। तिनीहरू एकाएक कलाबारे बोलिरहेका छन्। तिनीहरू एकाएक क्लाइमेट चेन्जबारे बोलिरहेका छन्। म छक्क पर्दछु। तिनीहरू दार्शनिक मुद्रामा मालाले पुरिएर मतिर कटाक्षपूर्वक हेरिरहेका छन्। तिनीहरूको कालो चस्मे पिएसओ मतिर नहेरे झैँ गर्छ, तर मैतिर हेरिरहेको छ। उनीहरू चुनाव नलडी जितेको जितै छन्। उनीहरू चुनाव नलडी जितेको जितै छन्। म मत हालेर हारेको हारै छु। कोही कोही लिग लिगमा द्रव्य शाह जस्तै म्याराथोनमा भाग नलिएरै दौड जित्छन् र गद्दी नसिन हुन्छन्। तब म किन ट्र्याकमा दौडिरहेको छु? जब कोही आकाश मार्गबाट चिल झैँ झम्टेर पदकको किस्ती नै उडाइरहेको हुन्छ, म किन पोखरीमा पौडिरहेको छु? धेरै पछि धेरैको बलिदानले आएको लोकतन्त्रमा म मेरो उम्मेदवार जिताउन बिहानदेखि लाइनमा छु। कोही मलाई पछाडि धकेलेर फटाफट अगाडि गएको छ, अर्को कोही लाइनमा नलागिकन भोट खसालिरहेको छ। म एक मत खसालिरहेको छु, ऊ एकैपटक 1000 भोट खसालिरहेको छ। म बिहानैदेखि भोकभोकै लाइनमा लागेको देखेर पर एक ढिस्कोमा उभिएर ऊ मलाई जिस्काइरहेको छ। बेला बेला ज्याकेटको भित्री गोजीको बोतल र चिकन लेग्सवाला लन्च प्याकेट देखाएर ऊ मेरो भोको पेटलाई जिस्काइरहेको छ। मेरो वैधानिक उम्मेदवार हारिरहेको छ। मैले चिन्दै नचिनेको कसैको गोप्य उम्मेदवार जितिरहेको छ। साम दाम दण्ड भेद चारै अस्त्र प्रयोग भइरहेको छ र संसद मेरो मतपत्रमाथि बिल्कुल भद्दा र अपमानजनक ठट्टा गर्दैछ। म हारेको हारै छु। हो, चुनाव जसरी पनि जित्नुपर्छ। हो, चुनाव जसरी पनि जित्नुपर्छ। उसले जितेर देखाइदिएको छ। चारै अस्त्रले निर्मित उसको लोकतन्त्र र लाइनमा लागेको मेरो लोकतन्त्र फरक रहेछ। चारै अस्त्रले निर्मित उसको लोकतन्त्र र लाइनमा लागेको मेरो लोकतन्त्र फरक रहेछ। कोही मत नहालेरै जितिरहेछन्, म मतपेटिकामा मत हालेर हारेको हारै छु। हो, चुनाव जसरी पनि जित्नुपर्छ, उसले जितेर देखाइदिएको छ। हस्, धन्यवाद।
यो पछिल्लो समयको यो राजनीतिक अवस्था छ नि, अनि भिड एकत्रित हुने अनि यो राजनीतिक ध्रुवीकरणका कुराहरूलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
केही यस्ता चिजहरू छन् अहिले, प्रविधि पनि त्यसमा सहयोगी बनेर आएको छ। नयाँ नयाँ नित नवीन प्रविधि हामी जुन प्रयोग गरिरहेका छौँ त्यसले पनि के काम गरिरहेको छ। सबभन्दा ठुलो कुरो उपभोक्तावाद भन्ने हुन्छ, कन्ज्युमरिजम। नेपालको आफ्नो उत्पादन सकिएको छ, नेपाल चाहिँ अरूको उत्पादनको बजार भएको छ। हाम्रो बजेटको धेरै ठुलो भाग वैदेशिक सहायताबाट आउँछ। हाम्रो आफ्नो निर्यात एकदमै डरलाग्दो अवस्थाबाट गुज्रिँदैछ है। त्यस कारणले यो कुनै अनौठो कुरो त भएन कि हामी वैदेशिक प्रभावमा छौँ। अहिलेको जुन ताजा स्थिति हेर्नुहुन्छ, यो अत्यन्तै घिनलाग्दो वैदेशिक हस्तक्षेपबाट गुज्रिरहेको नेपालको एउटा तस्बिर हो, घिनलाग्दो तस्बिर हो। नयाँ पुस्ताले बेलैमा बुझ्नुपर्छ कि नेपाललाई जोगाउन हाम्रो पुस्ताहरूले धेरै ठुलो त्याग गरेका थिए। यति सजिलै नेपाललाई हराउन मिल्दैन। नेपालको सार्वभौमिकतालाई जोगाउनको निमित्त लोकतन्त्र जोगाउनुपर्छ। लोकतन्त्र जोगाउनलाई भिड मात्र पर्याप्त हुँदैन, राजनीतिक सुझबुझको जरुरी हुन्छ। यति बेला नेपालको सार्वभौमिकतालाई बलियो तुल्याउनको निमित्त पुराना दलहरूलाई पनि विश्वास गर्नु जरुरी छ। नयाँ दलहरूलाई, नयाँ मानिसहरूलाई प्रवेश गराउनु पनि जरुरी छ। यो कुरो केही बुझेको छैन, उन्मादमा आएका छन्, व्यक्तिमाथि खनिएका छन्। एउटा व्यक्ति विरुद्ध समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय युद्ध छेडिएको छ। यो घिनलाग्दो एउटा अवस्था हो। एकजना भाइ, कवि नै भाइ हुनुहुन्छ, उहाँले अस्ति मलाई फोनमा भन्नुभएको थियो, दाइ नेपाली, उहाँ राजदूत पनि भइसकेका मान्छे हो, नेपालीहरूले 8 वर्ष बढी दुःख पाउनु पर्ने भयो। जति बेला नेपाल सर्वस्व सकिसकेपछि बल्ल थाहा पाउँछ। सिक्किमको जनताले अहिले थाहा पायो, के थाहा पायो त? भुटान छटपटिएको छ, कोसिस गर्दैछ। हामी उत्तर र दक्षिणका दुईटा ठुल्ठुला विशाल मुलुकहरू, ठुला अर्थतन्त्रहरूको बिचमा च्यापिएको छन्। यति बेला हामीले बुझेनौँ भने भिडले त बुझेन, हामीले त भिडलाई सम्झाउनु पर्ने होइन र। जुन नयाँ युवा भाइहरू आउनुभएको छ, गगन भाइहरू लगायतको भाइहरू, म उहाँहरूलाई शुभकामना दिन्छु, तर त्यो शुभकामना पर्याप्त छैन अहिले। उहाँहरूको सुझबुझको लागि चाहिँ म अनुरोध गर्छु, यो अलि पछि बिग्रिसकेपछि त उहाँले सम्हाल्न सक्नुहुन्न, किनभने मैले आफूलाई तपाईँको हातमा सुम्पिसकेँ भने अब म रहन्न, तपाईँको हातमा तपाईँले विचार पुर्याउनु भयो भने मात्रै म रहौँला, नत्र रहन्न।
हो, सुम्पेको छ।
सार्वभौमिकता भनेको त्यही हो, त्यसलाई नगुमाउँ भन्ने कुरा नै हो। अहिलेको राजनीति एकदमै तुवालो लागेको काठमाडौँ जस्तै छ, नजिकै 2 किलोमिटरमा पनि केही देखिँदैन, बहुत गाह्रो छ। सम्हालिनुहोस्, होस राख्नुहोस्, देश फेरि प्राप्त हुँदैन। मेरो भनाइ यही नै हो।
तपाईँ मान्छे यति मिजासिलो हुनुहुँदो रहेछ, अनि मान्छेहरूले चाहिँ फेरि घमण्डी छन्, श्यामल कवि भेट्न खोज्दैनन्, बोल्न खोज्दैनन् भन्ने आरोप लागेको रहेछ नि त।
मैले पनि धेरै सुन्छु यो कुरो है, तर केही मानिसहरूलाई अभिमान, स्वाभिमान, अहम, गर्व, गौरव, घमण्ड, यी यतिका शब्दहरू छन् नि, यिनको पृथकता अथवा यिनको बिचको अन्तर थाहा नभएर पनि मलाई घमण्डी भनेका होलान्। मलाई पनि कहिले लाग्छ म घमण्डी घमण्डी छु कि क्या हो, किनभने मेरो घमण्ड अर्काले बिगार्ने खालको घमण्ड होइन। सामान्यतया नटेर्नु पर्ने मान्छेलाई म किन टेर्दै हिँडौँ है, जबकि मलाई थाहा छ म माइक्रोबायोलोजीमा पनि इन्ट्रेस्ट राख्ने मान्छे हो, म बायोडाइभर्सिटीमा इन्ट्रेस्ट राख्ने मान्छे हो होइन। मैले संयुक्त राष्ट्रसङ्घका कतिपय कामहरूमा कन्सल्टेन्सी गर्दाखेरि पनि केही ज्ञानहरू आर्जन गरेँ। एक एक कणको महत्त्व छ है, सबैलाई म सम्मान गर्दछु, तर केही मानिसलाई म घृणा गर्दछु, तिनीहरूले भनेका होला, किनभने तिनीहरू इज्जत गर्न लायक मानिस छैनन्, किनभने तिनीहरूले मानिसलाई दुखाएका छन्, चित्त दुखाएका छन्, किनभने तिनीहरूको हेराइ पनि गतिलो छैन, प्रेमपूर्ण छैन, ती गतिलोसँग बोल्न जान्दैनन्, ती कलात्मक छैनन्, तिनमा धैर्य छैन, ती आत्मश्लाघी छन्, ती आत्मपूजक छन्। म तिनलाई किन टेरौँ? तर म तिनलाई निन्दा गर्छु भनेर तिनलाई पिट्न जान्न, तिनलाई दुःख दिन जान्न। यदि त्यो घमण्ड मैले मेरो आफ्नो क्षमताप्रति विश्वास गर्नु घमण्ड हो भने घमण्ड रहेछ है, ठिकै छ। म मेरो क्षमता केहीको भन्दा ठिक छ भन्नेमा राख्छु, सबैभन्दा ठिक छ म यो भन्दिनँ है। जेलाई
जसले घमण्डी भन्छन् तिनीहरूभन्दा चाहिँ ठिक छ।
उनीहरूले सायद मलाई राम्रोसँग बुझेनन् भन्ने मलाई लाग्ला, कहीँ कहीँ त्यो घमण्डी देखिन पनि सक्छु म। यसो होइन कि घमण्डी नै छैन त्यो भन्दिनँ, तर म मेरा केही क्षमतामा गौरव गर्छु, मेरो देशमा गौरव गर्छु, मेरो समाजमा गौरव गर्छु, मेरो कला, मेरो संस्कृति, मेरो सङ्गीत जसमा नेपालीपन भेटिन्छ नि त्यो गौरव गर्छु। यद्यपि म भर्सटाइल रिडर हो, म अरू भाषा पनि पढ्छु, खास गरी अङ्ग्रेजी भाषा बढी पढ्छु मैले। तर यो जसले भनिरहेको छ, तपाईँलाई जसले यस्तो प्रकारको इम्प्रेसनहरू दिए नि, म उहाँहरूलाई मसँग फेरि एकचोटि नजिक भएर बस्न, बोल्न, सँगै बस्नलाई अनुरोध गर्छु। किनभने तिनीहरूलाई सायद कतै चोट लागेको होला कि तिनीहरूलाई एकदमै स्वागत गर्नुपर्ने, महान भनिदिनुपर्ने मैले नभनेको हुनुपर्छ। म जसलाई पाएँ त्यसलाई महान भनेर जन्मेको होइन। म व्यक्तिका गुणहरूको आधारमा, दोषहरूको आधारमा मानिसलाई हेर्ने त्यो दृष्टिकोण सम्पन्न मानिस हुँ जस्तो लाग्दछ। अब यो 70 वर्ष लाग्न थालेको उमेरको बेलामा मैले अब जसले जस्तो पायो त्यस्तोलाई चाहिँ नि स्तुति गर्दै गएर हिँड्नुपर्ने त्यो अवस्था फेरि नआओस्, बरु मानिसले मलाई घमण्डी भनिराखुन्, केही वर्ष बाँच्ने हो, केही आपत्ति छैन मलाई।
तपाईँ कस्ता मान्छेलाई चाहिँ गाली गर्नुहुन्छ?
मानिस मात्रलाई त गरिहाल्छु नि मैले। पहिलो शर्त मानिस हुनु पर्यो, मानिसलाई म सम्मान गर्छु। तर त्यो मानिसको अनुहार लिएर होइन, आकृति मानिसको छ होइन, तर त्यसको चाला, त्यसको चरित्र राक्षसी छ भने म त्यसलाई घृणा गर्छु, त्यति हो। नत्र भने मानिस, म पशुहरूलाई समेत प्रेम गर्ने मानिस हो। किराहरूलाई मैले अहिलेसम्म कमिला पनि मारेको छैन। त्यो हिसाबले तपाईँले मलाई बुद्धिस्ट भन्न सक्नुहुन्छ। कतिपय बुद्धिस्टभन्दा म राम्रै पनि म बुद्ध धर्मको बारेमा प्रवचन नै दिन सक्छु। तर कुरो के हो भने मानवताको प्रेम गर्ने मानिसले मानिसलाई मार्न चाहिँ सक्दैन, जेसुकै भए पनि। तपाईँ निन्दा गर्नुहोस्, उसलाई एक किसिमले व्यवस्थापन गर्नुहोस् अनि राख्नुहोस् एकातिर, मानवद्वेषी हुन मिल्दैन। मैले त्यस कारणले माओवादी आन्दोलनलाई कहिल्यै समर्थन गरिनँ। त्यो आन्दोलनमा लागेकाहरूको कहिले पनि तारिफ गरिनँ मैले, किनभने मानिस मार्नेलाई म तारिफ गर्न सक्दिनँ मैले। त्यो माले किन नहोस्, एमाले किन नहोस्, मानिस मारिने चिज होइन। मानिस सम्मान योग्य, मर्यादा योग्य, डिग्निटी भएको होइन, वेल डिग्निफाइड त्यस्तो चाहिँ नि प्राणी हो। त्यो देवताभन्दा श्रेष्ठ प्राणी हो। त्यस कारणले म ती मानिसहरूलाई घृणा गर्छु जसले यो कुरो चाहिँ चिन्दैन, बुझ्दैनन् कि मानिस मभन्दा 1 cm, 1 mm पनि माथि छैन, मभन्दा 1 mm मुनि पनि छैन, म बराबर छु भनेर जसले बुझ्दैन त्यसले समाजवाद बुझ्दैन, प्रजातन्त्र बुझ्दैन, मानवीय मूल्य बुझ्दैन, यो जीवन र जगत बुझ्दैन त्यस्तो मानिस। म ठुलो छु भन्ने ठान्छ, अर्को सानो छ भन्ने ठान्छ। होइन नि, हामी बराबर छौँ। तपाईँ र म बराबर नै हो। होला तपाईँका केही गुणले गर्दा तपाईँ पदले हैसियतले तपाईँ माथि हुनुहोला, तर त्यो पद र हैसियत गएको दिन त तपाईँ फेरि उस्तै हो, म पनि त्यस्तै हो।
उस्तै हो,
त्यस कारणले मानिस कोही पनि ठुलो र सानो हुँदैन। यो अहिले मैले भनेको यो नयाँ दर्शन होइन। प्राचीन कालदेखि नै हाम्रा दार्शनिकहरूले मानिस कोही पनि ठुलो छैन सानो छैन भनेको। देवकोटाले त होइन जात सात केही पनि छैन, दिलले हुन्छ मानिस भनेर भनिसक्नु भएको छ।
हुँदैन।
त्यस कारणले म मानिसहरूलाई पूजा गर्दछु, सम्मान गर्दछु, स्तुति गर्दछु, होइन, उहाँहरूको मर्यादा गर्दछु र चाहन्छु म पनि मानिस हुँ, त्यस कारणले मलाई पनि त्यस्तै गरियोस्।
यो जिन्दगी अलि रमाइलो बनाउन, बिन्दास बनाउन चाहिँ के गर्नुपर्ने रहेछ
You need to open your heart.
मान्छेहरू?
तपाईँको मुटु खुल्ला राख्नुहोस्, तपाईँको आँखा खुल्ला राख्नुहोस्। खुल्ला राख्नुहोस् भन्नुको अर्थ अरूलाई प्रवेश दिनुहोस् त्यहाँभित्र, आफू पनि अरूमा प्रवेश गर्नुहोस्। त्यसपछि यो दुनियाँ बुझिन्छ, अर्को बुझिन्छ। अर्को बुझ्नु भनेको जगत बुझ्नु हो। त्यसले प्रसन्नता ल्याउँछ। म के भन्न ठान्छु भने अर्कालाई पीडा नदिने मानिस सजिलोसँग मर्छ भन्न ठान्छु। यदि परिस्थिति कस्तो आउँछ थाहा छैन, होइन, एक्सिडेन्ट भयो भने सजिलै नमर्ला, होइन, अथवा बाथ भयो भने सजिलै नमर्ला, रोग लाग्यो भने। तर मैले कसैलाई पनि दुःख दिएको छैन, अर्कोलाई आँसु झार्न विवश पारेको छैन मैले भने। I do hope कि अब यो चाहिँ सजिलो कुरा के छ भने मृत्यु, जसलाई मोक्ष भन्ने भनिन्छ, मोक्ष भनेको मरिसकेपछि शून्यबाट आफू शून्यमा प्रवेश गर्ने।
यो जीवनबाट, भौतिक जीवनबाट दुःखबाट पार हुने भनेको त हो। रजनीशले पनि त्यो भन्छ, सिद्धार्थ गौतमले पनि त्यो भने, धेरै बुद्धहरूले त्यो भन्छ। र पूर्वीय हुन्छ ओम भन्नेबाट पनि त्यो अन्तिममा जाने चाहिँ मोक्ष नै हो। कारण त्यो मोक्ष भनेको के भने तपाईँले आफूलाई आफू बाँचुन्जेल मैले बदमासी गरेको छैन, सकेसम्म मद्दत गरेको छु, कल्याण गरेको छु भन्ने तपाईँले आत्मबोध गर्नुभएको छ भने तपाईँले चाहिँ मानवता प्रेमी काम गर्नुभएको छ, मानवताको पक्षमा काम गर्नुभएको छ। मर्न गाह्रो छैन। गोली लागेर मर्नुहोस् या व्यथा लागेर मर्नुहोस्, मर्न गाह्रो हुँदैन। भने मर्ने बेलामा तपाईँ आफू दुखित हुनु भएन, अपराध बोध हुनु भएन।
हो।
मलाई लाग्छ कम्तीमा त्यो चाहिँ मैले गरेको छु। किनभने अहिलेसम्म एउटा पनि हो, मैले जिन्दगीमा केही सर्प मारेको छु मैले पहिला नजानेर, किन सर्पहरूले टोक्छ र मार्छ भन्ने भएर मैले दुई चारवटा सर्प त मारेको छु। तर पछि जब थाहा पाएँ कि सर्पहरू त साथी पो हो नि त, मैले मार्न छोडिदिएँ। माया लाग्छ, डर पनि लाग्छ, माया पनि लाग्छ। किनभने उसले म जस्तै त्यो नबुझ्ला, त्यहाँनिर डर लाग्छ। म तिनलाई बुझ्दछु, माया लाग्छ।
यो तपाईँ अङ्ग्रेजी भाषामा पनि राम्रो दखल राख्नुहुन्छ। यो अनुवाद परम्परालाई चाहिँ कसरी लिनुहुन्छ? कृति अनुवाद गर्दा भावहरूलाई रूपान्तरण गर्ने।
नेपालीमा 100वटा किताब अनुवाद भएका छन् भने एउटा किताब पनि राम्रो छैन। यो पहिला म तपाईँलाई यो अवस्था बताइदिउँ। एउटा भाषाबाट अर्को भाषा, जसलाई स्रोत भाषाबाट लक्ष्य भाषा भनिन्छ, टार्गेट ल्याङ्ग्वेज र सोर्स ल्याङ्ग्वेज भनिन्छ। पहिलो कुरा त सोर्स ल्याङ्ग्वेज बुझेर मात्रै पनि हुँदैन, तपाईँले अङ्ग्रेजी बुझेर मात्रै पनि हुँदैन।
त्यही त।
मैले स्पेनिस भाषाबाट अङ्ग्रेजीमा ल्याएर अङ्ग्रेजीबाट नेपालीमा ल्याएको छु। अबाई कर्नेल भन्ने एउटा उपन्यास छ, no one lies to the कर्नेलको। तपाईँले त्यो लक्ष्य भाषाको पनि बुझ्नु पर्यो, स्रोत भाषाको संस्कृति बुझ्नु पर्यो। भाषाको आफ्नो संस्कृति हुन्छ है। कुनै कुनै अनुवाद गर्न सकिँदैन, त्यति बेला तपाईँले त्यो सांस्कृतिक अनुवाद, कल्चरल ट्रान्सलेसन, लिटरेसन भन्छौँ हामी, ट्रान्सलिटरेसन गर्नुपर्छ। त्यो चाहिँ धेरैले बुझेका हुँदैनन्। त्यसले गर्दाखेरि हाम्रा अनुवादहरू भद्दा र भर्बल ट्रान्सलेसनतिर गएका छन्। भनेको यथा होइन, अङ्ग्रेजीमा होइन, I am going to my home भन्यो भने म गइरहेको छु मेरो घरमा भने जस्तो भयो, म मेरो घर गइरहेको छु भनेर भन्न नसक्ने जस्तो त्यस्तो अनुवाद नेपालीमा बढी देख्नुहुन्छ।
म घर जाँदा
र मैले अनुवाद धेरै अनुवाद गरेको छु। अब धेरै भनेर सङ्ख्यामा धेरै नहोला, कविताहरू, फुटकर कविताहरू धेरै गरेको छु मैले। बर्टोल्ट ब्रेख्त भन्ने जर्मन कविको त मैले 100-200वटा कवितै अनुवाद गरेको छु होइन। कतिपय कथाहरू अनुवाद गरेको छु, गाब्रिएल गार्सिया मार्केजदेखि लिएर धेरैको उपन्यासै उसको गरेको छु मैले। मेरो अनुवादको चाहिँ के हुन्छ भने पहिले कुरा तपाईँले दुईटै भाषाको संस्कृतिलाई विश्वास गर्नुपर्छ। जस्तो the sun comes from the mountain भन्नु र त्यो पहाडको टुप्पाबाट अथवा खोजबाट सूर्यनारायणको दर्शन भयो भने नेपालीहरूलाई सूर्यनारायणको दर्शन गर्न मजा आउँछ कि?
फरक हो।
अझ तपाईँ तलतिर जानुभयो भने छठको बेलाको चित्रण गरिदिनु भयो भने त्यो तराईको हाम्रो समुदायलाई हामीले बुझाउन कति कति मजा आउँछ होला। त्यहाँ अनुवाद सांस्कृतिक अनुवाद पनि हुनुपर्छ। जस्तो हाम्रो नेपालीको एउटा छ नि, आमाको दुध चुसेर भएन बाउको घुँडो चुसेर के होला, त्यसको अङ्ग्रेजी अनुवाद सम्भव छैन।
ढोँडो चुस्नु
त्यो मेक्सिकोमा गएर पनि फेला पर्दैन, त्यो चाइनामा गएर पनि, मङ्गोलियामा गएर पनि, पोर्चुगलमा कहीँ गएर पनि त्यो समान, त्यसको समानार्थी कति नजिकको कुरा छ भनेर त्यहाँ खोज्नुपर्छ तपाईँ। त्यो चाहिँ नेपाली भाषामा ल्याइएका अनुवादहरूबाट त्यो भएको छैन। त्यस कारणले मेरो अनुभव चाहिँ के छ भने नेपालीमा राम्रा अनुवादकहरू हुँदै नभएको होइन, तर अनुवाद गराउनेहरू छैन कि। सबभन्दा दुःखद कुरा हो। मैले यो वर्ष एकाडेमीको एउटा सानो प्रोजेक्ट गरेको थिएँ, तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ होला। एकाडेमीले छाप्यो भने, किनभने अब मैले दिइ त सकेँ, अब त्यो त मेरो उसमा रहेन।
भएन।
संसारका उत्कृष्ट बाल कविताहरू अनुवाद गरेको छु र मेरो व्याख्या समेत गरेको छु, परिचय समेत छ। संसारकै उत्कृष्ट 19औँ शताब्दीदेखि बाल साहित्यको प्रारम्भ भएकोदेखि अहिलेसम्म। त्यस कारणले अनुवाद चाहिँ एउटा गहन, कतिपय मामलामा मौलिक कृतिभन्दा पनि धेरै गहन जिम्मेवारीको काम हो।
धेरै ठुलो अन्तर्बोध चाहिन्छ कि दुइटै भाषाको बुझ्ने त चाहियो नि, त्यसको भाषाको संस्कृति पनि बुझ्ने चाहियो। त्यसको सँगसँगै तपाईँ त्यो भाषाको चेतना हुन्छ नि, त्यो भाषाभित्र रहेको चेतना हुन्छ नि, त्यो बुझ्ने हुनु पऱ्यो कि। डिक्सनरी पल्टाएर अनुवाद गरेर त्यो हुँदैन। त्यस कारणले तपाईँले धेरै प्रयास गर्नुभयो भनेदेखि अनुवाद सुन्दर पनि हुनसक्छ। किनभने कतिपय कृतिहरू रसियन ट्रान्सलेसन सम्बन्ध बढी भएको छ हामी कहाँ। कृष्णप्रकाश श्रेष्ठजी 2 वर्ष 1 वर्ष भयो उहाँ बित्नुभयो, उहाँले धेरै गर्नुभएको छ। मिखाइल लेर्मोन्तोभदेखि लिएर उहाँले चाहिँ पुस्किन, टल्स्टोय, होइन, थुप्रैको गर्नुभएको छ होइन, धेरै हो। किनभने त्यहाँ त रसियन सोभियत सरकारले पैसा दिएर जागिर खुवाएर गरेको थियो नि त। खोइ त गर्नुहोस् त, म त ल नेपाल सरकारको जागिर खाएर बस्न तयार छु नि त, खोइ त बोलाउँदैन, एकाडेमीले पनि बोलाउँदैन होइन। अनुवाद एउटा अनुवादको भिन्नै एउटा विभाग खडा गरेर होइन, एउटा भिन्नै संस्थालाई सरकारले ल सपोर्ट गर्छ, नेपाली साहित्यलाई बाहिर लैजाऊ भन्यो भने म अङ्ग्रेजीमा पनि गर्छु नेपालीबाट, त्यो पनि। तर दुर्भाग्यपूर्ण कुरो के हो भने हाम्रा नेताहरूलाई, हाम्रा राजनीतिक दलहरूलाई, राजनीतिमा काम गर्नेहरूलाई, संस्थामा बस्नेहरूलाई, यो देशका नायक बनाउँदाहरूलाई यो चेतना छैन कि हाम्रो भाषा, साहित्य र संस्कृतिलाई बाहिर लैजानको निम्ति सुन्दर अनुवादको जरुरी छ, राम्रो अथेन्टिक अनुवादको जरुरी छ भन्ने कुरा उहाँहरूले थाहा नपाएसम्म यसलाई अलिकति भाग बिलो पनि अलिकति त्यो पनि उनीहरूले बजेटमा छुट्याउँदैन। त्यो भएन भने त्यो एकदमै धेरै कष्टसाध्य काम हो, त्यो गर्न गाह्रो हुन्छ। मैले जति गरेको छु त्यो पैसा त के पायो होला र मैले होइन, आफ्नो मनले गरेको त।
जस्तो हामी उत्कृष्टको कुरा गर्छौँ नि, उत्कृष्ट कविता, उत्कृष्ट उपन्यास, उत्कृष्ट निबन्ध, यो उत्कृष्टलाई निर्धारण गर्ने मापदण्ड चाहिँ के त?
त्यसका दुईटा लोकप्रियता मात्रै उत्कृष्टताको मापदण्ड हुन सक्दैन होइन। कतिपय कुराहरू लोकप्रिय हुन्छन् तर उत्कृष्ट नहुन सक्छन्, कतिपय उत्कृष्टहरू लोकप्रिय नहुन पनि सक्छन् फेरि होइन, कुरा त्यस्तो छ।
नहुन पनि सक्छन्।
उत्कृष्टताको मापदण्ड भनेको के भने उसले कालबोध गरेको छ कि छैन, आफ्नो समयलाई चिनेको छ कि छैन, समयसँग संवाद गरेको छ कि छैन, नम्बर वान। तपाईँले चाहिँ नि कुनै कुनै विधामा केही लेख्नुभयो त्यो उत्कृष्ट बनाउनु छ भने त्यो भाषा बुझ्नु पऱ्यो, त्यो भाषा प्रयोक्ताहरूको समाजलाई बुझ्नु पऱ्यो, त्यसको अन्त त्यसको नाडी छाम्नु पऱ्यो कि त्यो नाडी हुन्छ, नौ नाडी गल्ने भने के हो होइन। त्यो तपाईँले एउटा गीत सुन्नुभयो भने चिरा पार्यो कलेजी, कलेजी चिरा, कलेजीमा कहीँ करौँतीले चिरा पार्छ पार्दैन नि, तर त्यो प्रकारको भावना आउने भाषा हुन्छ कि हाम्रो, त्यसले लक्ष्य अर्कैतिर दिन्छ कि ध्वनि अर्कैतिर जान्छ। त्यो बुझेको अनि मानिस बुझेको, समाज बुझेको, समाजको संवेदना बुझेको, व्यक्तिको संवेदना बुझेको र त्यसलाई उत्कृष्ट तरिकाले कलात्मक ढङ्गले वहन गरेर राखेको, नयाँ ढङ्गले, नयाँ अर्कोले राखे जस्तै हुँदैन। मैले देवकोटाजीको जस्तो राखेँ भने त्यो भएन कि, मैले म जस्तै राख्नु पऱ्यो, मैले भूपी दाईको जस्तो राखेर हुँदैन, मेरो जस्तो नयाँ दिनु पऱ्यो। त्यस्तो हो भने उत्कृष्टताको अरू पनि मापदण्डहरू छन् है। शब्दहरूको प्रयोग कति छ, समाज बुझेको कसरी छ होइन, कति नयाँपन कति छ, शैली कति मनोहारी छ, अट्र्याक्टिभ छ, एरेस्टिङ छ भन्छौँ नि मैले। तपाईँलाई कुनै कुनै मान्छे यस्तो हुन्छ नि, तपाईँलाई बाहिर देख्दाखेरि त्यो चिनेको त होइन, भेटौँ भेटौँ जस्तो लाग्छ, भात खान छोडेरै जाउँ कि भेटौँ कि क्या जस्तो लाग्छ। तर कुनै कुनैले तपाईँलाई केही बिगारेको हुँदैन, गएर मुखै हानौँ कि जस्तो लाग्छ। किनभने presentation is important, most important thing is presentation. तपाईँको हिँडाइ बोलाइ ती सबै कलामय भयो भने तपाईँलाई मेरो नजिक ल्याउने चिज के होला? मेरो बोली होला, मेरो प्रेजेन्टेसन होला। तपाईँलाई म एकछिनमै मेरो आफ्नो बनाउन सक्छु मैले, यदि मसँग त्यो क्षमता छ भने होइन। त्यसमा त्यो कालो गोरो भन्ने चिज हुँदैन। त्यो तपाईँमा एउटा त्यो जुन रङमा तपाईँ हुनुहुन्छ नि, त्यो रङभित्र आभा प्रकट गर्न सक्ने तपाईँको अभिव्यक्तिको क्षमता, तपाईँको आँखामा त्यो इमान्दारी, त्यो प्रेम झल्किन्छ कि झल्किँदैन, त्यो हेरेर मैले त्यस्तै गर्न सकेँ भने तपाईँलाई म एकछिनै आफ्नो बनाएर लैदिन सक्छु। त्यो क्षमता सबैमा हुँदैन। त्यो जसले त्यो चिन्छ, मान्छे प्रेममा फस्ने भने त्यही हो नि। कलामा त्यो कुराको निर्वाह गरेको हुनुपर्छ। तपाईँ कपाल चिटिक्क पार्नुहुन्छ, धेरै महिलाहरूले किन यहाँबाट सिउँदो काट्छ, त्यो नै बुझेको छैन। अस्ति एउटा कार्यक्रममा मैले भनिदिएँ, तपाईँहरूले आफ्नो निप्पलको कलर के हो भने थाहा पाउनु भएको छ? थाहै छैन।
निप्पल त तपाईँसँग आफैसँग छ नि, तपाईँ श्रीमानले पनि हेरे हुन्छ अथवा बोयफ्रेन्डले, त्यो पाब्लो नेरुदाको कवितामा छ त्यो, मतलब त्यसलाई भन्छ डिप अब्जर्भेसन। एकदमै त्यो पर्यवेक्षण क्षमता तीक्ष्ण भएन भने त्यो कवि हुँदैन कि त्यो कलाकार पनि हुँदैन। त्यस कारण माइकल एन्जेलोलाई हामी बारम्बार गर्छौँ, त्यति ठुलो कलाकार त अहिलेसम्म छैन त्यो है। पाब्लो पिकासो भन्छौँ हामी त्यस्तो होइन, एक एक चिजहरू माइन्युट होइन, डिटेलहरूमा हेर्न सक्ने, तपाईँको आँखाको भित्रभित्र, तपाईँको कलेजोको भित्रभित्र होइन, त्यो बैजनी रङ भन्छ क्या त्यसलाई। बैजनी भनेको बुझ्नुहुन्छ, त्यो कालो पनि होइन, त्यो निलो पनि होइन, त्यो रातो पनि होइन, के भने त्यो त हेरेको रहेछ नि त, उसले हेरेर थाहा भएको नि त। हामीले पनि त, मैले पनि मेरो आमाको दुध चुसेकै हो, मेरो श्रीमती पनि हेरेकै हुन्छु म हो। त्यस कारणले त्यो चिजलाई त्यस्तो पर्यवेक्षण, तपाईँको हात, तपाईँको खुट्टा, तपाईँ सबै चिजहरूलाई माइन्युटली हेऱ्यो भने मात्रै म तपाईँप्रतिमालाई राम्रोसँग डिल गर्छु। भनेको मतलब के, तपाईँभित्र पस्ने केही माध्यमहरू छन्, ती माध्यमलाई चिन्न सक्नु पर्यो। मलाई लाग्छ त्यो सबभन्दा ठुलो कुरा हो, त्यही नै गुण हो, कला भनेकै त्यही हो। यदि मैले बुझेको छु भने, सही हो भने तपाईँ परीक्षण गरी हेर्नुहोस्। समाजमै छन्, कुनै मानिसलाई तपाईँ देख्ने बित्तिकै रिस उठ्छ, केही पनि बिगारेको हुँदैन, that's because of presentation. र केही मानिसलाई अब त्यो भागिसक्यो आफ्नो जीवनसँग सम्बन्धमा, तैपनि आफू जोखिम लिएर पनि भेटौँ भेटौँ जस्तो लाग्छ। त्यो किन हो आफै बुझ्नुहोस्। Thank you.
अब तपाईँसँग कुरा त जति गरे पनि सकिँदैन, तपाईँका कुराहरू पनि धेरै छन्, हामीलाई सुन्न मन लागेको कुरा पनि धेरै छ, तर यतिमा पनि अरू अन्त्यमा केही?
अब तपाईँहरूले जुन यो प्रयास गर्नुभएको छ मल्टिमिडियामा साहित्यकार, कलाकार अथवा समाजको अरू क्षेत्रमा काम गर्नेहरूलाई ल्याउने, संवाद गर्ने यो स्तुत्य प्रयास हो, धेरै राम्रो छ। तर अब तपाईँहरूको ग्रुप सधैँ तपाईँहरू नै हुनुहुन्छ भन्ने पनि छैन, यसको निरन्तरता अर्को चाहिन्छ। Research is much more important. अब कम्तीमा तपाईँले मेरो केही पढ्नु भएको रहेछ, खुसी लाग्यो। कतिपयले पढ्दै नपढिकनै बोलाउँछन् र उनीहरूसँग के कुरा गर्ने भन्ने कुरामा म
मैले धेरै पढेको छु।
अल्मलिन्छु। त्यहाँले यस्ता कामहरूमा रिसर्च एकदमै इम्पोर्टेन्ट छ। जुन पात्रलाई तपाईँले बोलाउनुहुन्छ त्यसको बारेमा केही छैन, 2-4 महिना लगाएरै भए पनि अलिअलि रिसर्च गरेरै आउने त्यो परम्परालाई तपाईँ निरन्तरता दिनुहोला। मेरो चाहिँ पढ्नु भएको रहेछ हतारमा यात्रा कमसेकम त्यति भए भने है, सायद त्यो लय ब्रह्म पढ्नु भएको छैन होला तपाईँहरू।
ल पनि पढेँ। त्यसो हतारमा यात्रामा अरू कविता पनि मैले पहिलाको पनि पाएँ, अनि निबन्ध त पढेँ, रित्तो गाउँ चाहिँ मैले आफ्नै खालको, मलाई त निबन्ध पनि कविता पढे जस्तो फिल भयो।
हजुर हजुर, रित्तो गाउँ, त्यो अलि आफ्नै खालका निबन्धहरू छ। यस, किनभने कविले लेखेको त्यो, त्यहाँ कविले लेखेको चिजहरूमा धेरै कवितामय हुन्छ होइन। देवकोटाजीको लक्ष्मी निबन्ध सङ्ग्रह पढ्नुभयो भने होइन, त्यस्तो धन्यवाद छ।
कविता नै।
त्यो एउटा कुरा। दोस्रो कुरा, जिम्मेवार पत्रकारिताको एउटा यो अङ्ग हो। अहिलेको जुन तपाईँको कन्भर्सेसन छ यो एउटा अङ्ग हो र यो पावरफुल अङ्ग हो। तपाईँले जुन प्रिन्ट गरिराख्नु भयो त्योभन्दा पनि पावरफुल हो, किनभने यसमा मल्टिमिडिया हो यो है। र यसलाई नेपालमा यस्ताहरूमध्येको सबैभन्दा राम्रो बनाउनुहोस्, त्यो चाहिँ त्यसमा मलाई चाहिँ खुसी लाग्नेछ, किनभने म दुई चारवटासँग यसो कुरा गर्न गएको थिएँ पहिले पनि। यो एकदम पावरफुल माध्यम हो। तर तपाईँहरू, म फेरि पनि भने मैले, तपाईँहरूले फ्रेमिङ गर्ने, अब क्यामेरा चलाउने साथीहरूको क्यामेरामा जुन चाहिँ चाहिएला भिजुअल कसरी गर्ने, कसो गर्ने होइन, तपाईँले त्यसलाई होइन मान्छेबाट निकाल्ने, बाहिर निकाल्ने कला होइन, त्यसमा निरन्तरता दिनुहोस्। रिसर्च is important, मैले त्यति मात्रै भन्छु। हस्, धन्यवाद।
हस्, आइदिनु भयो कार्यक्रममा, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको टिमलाई धेरै धेरै धन्यवाद छ। हस्।
हस् त अक्षर यात्राको यो श्रृङ्खला आजलाई यति नै, बिदा दिनुहोस्, नमस्कार।